नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
एक महिना अघि प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरुसँग र मन्त्रीहरुले आफनो मन्त्रालयका सचिवसँग एक वर्षे कार्य सम्पादन सम्झौता गरेका थिए। सम्झौता गरे अनुरुपको काम भए नभएको भन्दै आज प्रधानमन्त्री केपी शर्मा ओलीले समीक्षात्मक बैठक गरेर सबै मन्त्रालयको कार्य प्रगति विवरणबारे जानकारी लिनुभएको छ।
विवरण लिएपछि प्रधानमन्त्री ओलीले जिम्मेवारी लिएका काम पुरा गर्नका लागि जतिसक्दो चाँडो कार्यान्वयनमा लैजान पनि निर्देशन दिनुभएको छ।
अब प्राइम टाइम न्यूजका हेड्लाइन्स। कार्य सम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी कार्यान्वयनमा लैजान सबै मन्त्रालयका प्रधानमन्त्रीको निर्देशन। नीतिगत समस्याबारे मन्त्रीहरूको गुनासो।
मन्त्रीहरूको जिम्मेवारीलाई जति सक्यो छिटो तदारुकताका साथ कार्यान्वयन गर्ने।
मंसिर 14 गते हुने उपनिर्वाचनका लागि दलहरुलाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। दर्ता भएका 21 दलले पाए चुनाव चिन्ह।
ट्राफिक लाइटका लागि वार्षिक 1 करोड रुपैयाँभन्दा बढी बजेट विनियोजन। काठमाडौँ लगायत ठूला सहरमै छैनन् ट्राफिक लाइट।
ट्राफिकहरूको डिमान्ड अनुसार चाहिँ हाम्रो चोकहरू चाहिँ 200 वटा भन्दा नि बढी छ अहिले।
स्रोत सुक्न थालेपछि सल्यानको शारदा नगरपालिकामा खानेपानीको हाहाकार। खानेपानीको गुरु योजना बनाइसकेको स्थानीय पालिकाको दावी।
तारा भयो पानी, अब पानी आयो खायौँ हामीले यता।
र नेपाल क्रिकेट सङ्घको निर्वाचन शुक्रबारबाट। पुरानै अनुहार प्रतिस्पर्धामा नेपाली क्रिकेटले गुमाएको स्वाधीनता फर्काउने विश्वास।
त्यो सिस्टम डेभलप गर्नुको लागि इलेक्सन is important र प्रपर मान्छे आउनु पर्यो।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कार्य सम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी जतिसक्दो छिटो कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको समीक्षात्मक बैठकमा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको प्रारम्भिक 2 महिनामा मन्त्रालयहरूले गरेको कामको समीक्षात्मक बैठकमा कार्य सम्पादन सम्झौता जतिसक्दो छिटो कार्यान्वयनमा लैजान सबै मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। एक महिना अघि प्रधानमन्त्री ओलीले सबै मन्त्रीहरुसँग र मन्त्रीहरूले आफ्नो मन्त्रालयका सचिवसँग एक वर्षे कार्य सम्पादन सम्झौता गरेका थिए।
छिटोभन्दा छिटो बजेट कार्यान्वयन गर्ने, त्यसपछि हाम्रो कर्मचारी अब मन्त्रीहरूको जिम्मेवारीलाई जति सक्यो छिटो तदारुकताका साथ कार्यान्वयन गर्ने, यो चाहिँ निर्देशन दिनुभयो।
बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट सबै मन्त्रालयको कार्य प्रगति विवरण पेश गरिएको थियो भने त्यसमा सबै मन्त्रालयका मन्त्री र सचिवहरूले आआफ्नो मन्त्रालयको कामको प्रगति र काम गर्न देखिएको नीतिगत समस्याका बारेमा प्रधानमन्त्री ओलीलाई जानकारी गराएका थिए। निर्वाचन आयोगले मंसिर 14 गते हुने उपनिर्वाचनका लागि दलहरूलाई चुनाव चिन्ह प्रदान गरेको छ। आयोगले हालै दर्ता भएका 21 दललाई चुनाव चिन्ह प्रदान गरेको हो। आयोगले नेपालको संविधानको धारा 271, राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 48 बमोजिम दल दर्ता गरी निर्वाचन चिन्ह दिएको जनाएको छ। उपनिर्वाचनका लागि साझा party, Nepal communist party Nekapa, Rastriya Prajatantra party Loktantrik, Nepalwad, Rastriya Nagarik party, Rastriya Prajatantra party Samyukta, Janamat party Japa, Nepal Loktantrik party, Samajwadi party, Sanghiya Khambuban Loktantrik party Nepal, Nepali Congress BP, Aitihasik Prajatantrik Janata party Nepal, Amul Parivartan Masiha party Nepal, Mongol national organisation, Nepal communist party मार्क्सवाद पुष्पलाल र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई चुनाव चिन्ह प्रदान गरिएको हो। 2074 सालमा निर्वाचनपछि विभिन्न कारण रिक्त रहेका प्रतिनिधि सभा, प्रदेशसभा र स्थानीय तहमा रिक्त रहेका 51 पदका लागि हुने उपनिर्वाचनका लागि गरी 51 पदका लागि उपनिर्वाचन हुँदैछ। सरकारका प्रवक्ता एवं सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकार चिनिया राष्ट्रलाई सी जिनपिङको असोजको अन्तिम साता हुने भनिएको नेपाल भ्रमणको तीव्र प्रतीक्षामा रहेको बताउनु भएको छ। उहाँले सरकार विश्वका जुनसुकै मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुखको नेपाल भ्रमणको स्वागत गर्ने तथा तत्पर रहेको पनि स्पष्ट पार्नु भएको छ। चीनको आर्थिक तथा सामाजिक विकासबाट नेपालले धेरै सिक्न सक्ने पनि मन्त्री बास्कोटाको भनाइ थियो। उहाँको यो भनाइ आजको बाइट अफ the डेमा।
जुनसुकै मुलुकका मित्र राष्ट्रका उच्च स्तरीय भ्रमणहरू भइरहनुपर्छ भन्ने हामी मान्यता राख्छौँ र उहाँको भ्रमणको हामी तीव्र प्रतीक्षामा छौँ। डेटको कुरा पनि सँगै जोडेर उठाउनु भएको छ। यो कुरा समयक्रममा खुल्दै जान्छ र तयारी कस्तो छ भन्नुहुन्छ, नेपाल राष्ट्रको हित, द्विपक्षीय हित र आगमनदेखि विदाईसम्मको भव्य नेपाली मनहरूद्वारा हाम्रा छिमेकीहरूसितको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने गरी सरकारको तर्फबाट मात्रै होइन, मिडियाको तर्फबाट पनि सकारात्मक रोल हुने विश्वास सरकारले लिएको छ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले हरेक वर्ष ट्राफिक लाइटका लागि करोडको हाराहारीमा बजेट विनियोजन गर्ने गरेको छ। बजेट विनियोजन भए पनि ट्राफिक लाइट राखेको भने पाइँदैन। पुरानै पद्धतिबाट ट्राफिक व्यवस्थापन गर्नुपर्ने अवस्था छ। एक रिपोर्ट।
काठमाडौँ उपत्यकामा दैनिक 12 लाखको हाराहारीमा सवारी साधन चल्छ। सवारी साधनको तुलनामा सडक साँघुरो त छँदैछ, त्यसमा अर्को ट्राफिक व्यवस्थापन निकै फितलो छ। नयाँ प्रविधिको विकास भए पनि नेपालमा यसको प्रयोग हुन भने सकेको छैन। विक्रमसम्म 2048 सालदेखि ड्रममा बसेर हात हल्लाउने प्रचलन थियो, तर अहिले ड्रम बजाउन छोडे पनि ट्राफिक प्रहरीले सिठी बजाउँदै हात हल्लाएरै सवारी साधन नियन्त्रण गरिरहेका छन्।
उपत्यकामा मात्र चाहिँ ट्राफिक लाइट चाहिँ लगभग चाहिँ अब ट्राफिकहरूको डिमान्ड अनुसार चाहिँ हाम्रो चोकहरू चाहिँ 200वटा भन्दा नि बढी छ अहिले। त्यो मध्ये पनि तपाईँको चाहिँ अब ठुल्ठुलो चोकहरू चाहिँ 60-70वटा छ होइन। त्यो सबैमा हाल्ने हो भने त्यो हिसाबले चाहिँ अब पैसा चाहिँ बजेट चाहिँ आवश्यक हुन्छ हामीलाई।
आर्थिक वर्ष 2075-76 मा ट्राफिक लाइटका लागि मात्र 1 करोड 56 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, तर अधिकांश ठाउँमा लाइटको प्रयोग छैन। सवारी आवागमन सहज गराउन, पैदल यात्रुलाई सुरक्षित रूपमा बाटो काट्न, सवारी दुर्घटना न्यूनीकरण गर्न, नियम पालना गराउन ट्राफिक लाइट आवश्यक पर्छ। सरकारले दिएको बजेट पर्याप्त नभएको सडक सुरक्षा तथा ट्राफिक शाखा बताउँछ।
बजेट भन्दा पनि अहिले चाहिँ हामीले सुरुमा चाहिँ यसको चाहिँ यो टेन्डर निकाल्नलाई चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ इस्टिमेट गरिदिने, स्पेसिफिकेसन क्राइटेरियाहरू बनाउने होइन। यो इनिसियल फेजमै चाहिँ तपाईँको र हाम्रो चाहिँ बढीमा बढी चाहिँ उसलाई चाहिँ मोबिलाइजेसन पेस्कीसम्म दिने हिसाबले चाहिँ बजेट चाहिने हो। त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ अहिले यो ट्राफिक साइन, सिग्नल, तपाईँको यो ग्यारेन्टी पोस्टहरू भनेर चाहिँ हामीले चाहिँ 15 करोड रुपियाँ छ होइन। बजेटको चाहिँ हामीलाई चाहिँ त्यस्तो त्यो चाहिँ छैन, हामीलाई अभाव चाहिँ छैन।
बिग्रेका ट्राफिक लाइट सम्बन्धित निकायको चरम लापरवाहीले सञ्चालनमा आउन नसकेको भन्नेहरू पनि छन्। ट्राफिक लाइट राख्नमा सडक विभाग मौन छ। विकसित मुलुकले ट्राफिक व्यवस्थापन र ट्राफिक लाइटलाई उच्च प्राथमिकतामा राखेका हुन्छन्। आर्थिक वर्ष 2075-76 मा ट्राफिक लाइटको लागि करिब 1 करोडभन्दा बढी बजेट विनियोजन भएको थियो, तर काठमाडौँको अधिकांश ठाउँमा ट्राफिक लाइटको प्रयोग भने भएको छैन। अझै पनि ट्राफिक प्रहरीले हात हल्लाएर चिठी फुकेकै भरमा ट्राफिक व्यवस्थापन गरिरहेको छ। त बजेट कहाँ गइरहेको छ? क्यामेरामा गोपाल पङ्गिनीको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने, काठमाडौँ।
नेपालमा जलवायु परिवर्तनको असर देखिन थालेको छ। विभिन्न स्थानमा पानीका मुहान सुक्न थालेपछि खानेपानी अभाव बढ्दै गएको छ। सल्यानको शारदा नगरपालिकाका 2 वडामा खानेपानीको हाहाकार छ। एक रिपोर्ट।
सल्यानको शारदा नगरपालिकामा पानीका मुहान सुक्न थालेको छ। वडा नम्बर 14 र 15मा खानेपानी हाहाकार छ। पानीको स्रोत कुवा मूल सुक्दै गएका छन्, जसका कारण धारामा पानी आउन बन्द भएको स्थानीय बताउँछन्।
मुहान टाढा भयो, पानी अब पानी आयो खायौँ हामीले यतानु। खाएपछि धारा भटाङ्ग भयो, अब पानी मुहान पनि वास्ता पनि भएन, पानी पनि कम भयो। त्यसले गर्दाखेरि के भने पानी बन्द भयो। बन्द भएपछि हामीले यस यहीँबाटै पानी ल्याउने खाने समस्या छ भनौँ सबैलाई।
वडा कार्यालय भने खानेपानीका लागि गुरु योजना बनिसकेकाले समस्या चाँडै हल हुने आश्वासन दिन्छ। वडा नम्बर 14-15 का स्थानीयका लागि स्थानीय, प्रदेश र केन्द्र सरकारको सहयोगमा 24 करोड 56 लाख बजेट विनियोजन गरेको छ। पानीका मुहान यकिन नभएकाले हाल समस्या देखिएको नगरपालिकाको भनाइ छ।
शारदा नगरपालिका 14 र 15 को 7000 जनसङ्ख्या यसबाट लाभान्वित हुने कुरा भएको छ र यसको सिस्टम के हो भने घर घर प्रत्येक घर घरमा धारा सिस्टम यसको रहेको छ। घरमा एक घर एक धारा यसको सिस्टम रहेको छ र यो सम्पन्न भए पश्चात हामीले यसलाई स्थानीय तहबाट नै हामीले यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने जनताको अपेक्षा पनि त्यही छ।
खानेपानीको अभावका कारण जलवायु परिवर्तनको असर मात्र नभएर वन विनाश पनि भएको जानकारहरू बताउँछन्। खानेपानी योजना मात्र नभएर वन जोगाउने अभियान चलाउन आवश्यक रहेको सुझाव समेत आउने गरेको छ। त्यसका लागि सरकारसँगै स्थानीय पनि सचेत हुनुपर्ने विज्ञहरूको तर्क छ। सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब हेल्थ न्युज। अस्वस्थकर खानपान र जीवनशैलीको कारण अधिकांश युवाहरूमा पेटको अल्सरको समस्या देखिने गरेको छ। आर्थिक वर्ष 2075-76मा वीर अस्पतालमा 1891 जना बिरामी ग्यास्ट्रिकको समस्या लिएर ओपिडीमा आएको तथ्याङ्क छ। त्यस्तै 3384 जनाको इन्डोस्कोपी गरिएको छ। इन्डोस्कोपी गरिएका मध्ये 60%लाई अल्सर भएको पाइएको चिकित्सकहरूले बताएका छन्। अब स्पोर्ट्स न्युज। लामो समय नियमनकारी निकाय आइसिसीको निलम्बनमा परेको नेपाल क्रिकेट संघ क्यानको निर्वाचन शुक्रबारबाट सुरु हुँदैछ। नेपाली क्रिकेटको धेरै विवादलाई पन्छ्याउँदा थप मार्ग पनि प्रशस्त गर्ने सम्भावना देखिएको छ। यो निर्वाचनले नेपाली क्रिकेटले गुमाएको स्वाधीनता फर्काउनु ठूलो उपलब्धि हुनेछ भने लामो समयदेखिको अन्यलता पनि चिरिने आशा गरिएको छ। 3 वर्षभन्दा लामो समयदेखि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बन खेपेको नेपाल क्रिकेट संघ क्यानको नयाँ निर्वाचन शुक्रबार र शनिबार हुँदैछ। यो निर्वाचनपछि नेपाल क्रिकेट संघले नयाँ प्रशासकीय नेतृत्व पाउनेछ। त्यसपछि आइसिसीले निर्वाचनसँगै क्यानको निलम्बन फुकुवा गर्ने सम्भावना पनि छ। विगतमा देखिएको नेपाली क्रिकेटको लामो विवाद, राजनैतिक र सरकारी हस्तक्षेपको समाधान पनि निर्वाचनलाई दिने विश्वास गरिएको छ। तर यसपटक पनि क्यानको निर्वाचनमा पुरानै अनुहार नेतृत्वका लागि तम्सिएका छन्। औपचारिक रूपमा उम्मेदवारी घोषणा भइ नसके पनि अध्यक्ष पदमा चतुरबहादुर चन्द र विनयराज पाण्डे नेतृत्वका लागि चुनावी मैदानमा छन्।
अभिभावक नहुँदाखेरि पनि यति एचिभमेन्ट गर्नु भने सानो कुरो होइन। त्यस कारण उनीहरूले गरेको एचिभमेन्टलाई हामीले एकदमै एप्रिसिएट गर्नुपर्छ सबैजनाले। तर उनीहरूले अब पुगिसकेपछि त्यहाँ त बसिराख्दैन, त्यो कन्टिन्युटी गराउनुको लागि एउटा सिस्टम चाहियो। त्यो सिस्टम डेभलप गर्नुको लागि इलेक्सन is important र प्रपर मान्छे आउनु पर्यो, आएर उनीहरूलाई सपोर्ट गरिदिन सक्नु पर्यो। खेलाडी मात्रै सपोर्ट होइन, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो, भनौँ न कोचेसहरू, अम्पायर्सहरू, सबै चिज जो चाहिँ नि फिजियोजहरू।
यता निलम्बित क्यानका अध्यक्ष चतुरबहादुर चन्द पनि पुनः नेतृत्वका लागि निर्वाचनमा होमिन तयार अवस्थामा छन्। क्रिकेटमा 2.5 दशक बिताएका चन्द पछिल्लो समय अध्यक्ष भएर पनि काम गर्न नपाएको गुनासो गर्छन्।
नेपाली क्रिकेट सङ्घले काम गर्न पाएन, काम गर्ने अवसर पाएन। त्यसकारण त्यसमा विभिन्न आरोह अवरोहहरू हुँदै आज हामी एउटा फेरि नेपाली क्रिकेटलाई सही ट्र्याकमा, लिगमा ल्याउनका लागि सबै एक ठाउँमा छौँ, एकजुट भएका छौँ। र यस निर्वाचनबाट अवश्य पनि होइन नेपाली क्रिकेटले नयाँ नेतृत्व मात्रै होइन, नयाँ उचाइमा पुग्नका लागि एउटा बाटो पनि खोल्नेछ।
आइसिसीको प्रत्यक्ष निगरानी र निर्देशनमा जिल्लादेखि प्रदेशसम्मको निर्वाचनबाट छानिएर अन्तिम निर्वाचनका लागि प्रतिनिधिहरू पनि तयार भइसकेका छन्। 29 जिल्ला र 7 प्रदेशका 59 प्रतिनिधिले क्यानको नयाँ नेतृत्व चयन गर्नेछन्। 39 जिल्लाबाट एक एकजना प्रतिनिधि र बाँकी प्रतिनिधि प्रदेशबाट छन्, जसले अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष सहित 17 सदस्यीय कार्यसमिति चयन गर्नेछ। सरकारी हस्तक्षेप भएको भन्दै अक्टोबर 2016मा आइसिसीले क्यानको सदस्यता निलम्बन गरेको थियो। नेपाल क्रिकेट अभिभावकविहीन अवस्थामा हुँदा समेत खेलाडीको मेहनतले एक दिवसीयसम्मको उपलब्धि हात पारिसकेको छ। अबको निर्वाचनबाट आउने नयाँ नेतृत्वले निस्वार्थ रूपमा क्रिकेटको विकासका लागि सोच्न सके नेपाली क्रिकेटले नयाँ जीवन पाउने विश्वास राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट वीरेन्द्र जैरू, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अब चिरञ्जीवी भट्टराईका साथमा 24 फटाफट।
कार्यसम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी छिटो कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। मन्त्रीहरूद्वारा नीतिगत समस्याबारे जानकारी। निर्वाचन आयोगले मंसिर 14 गते हुने उपनिर्वाचनका लागि दलहरूलाई चुनाव चिन्ह प्रदान। दर्ता भएका 21 दललाई चुनाव चिन्ह। विश्व शान्तिका लागि अन्तर्राष्ट्रिय सङ्गठनहरू आवश्यक रहने परराष्ट्र मन्त्री ज्ञवालीको भनाई। साझेदारी र सहकार्यको परिकल्पना सार्थक बनाउनु पर्नेमा जोड। चिनिया राष्ट्रपति सी जिनपिङको असोज अन्तिम साता हुने भ्रमणको प्रतीक्षामा रहेको सञ्चार तथा सूचना मन्त्री बास्कोटाको भनाई। चीनको आर्थिक तथा सामाजिक विकासबाट नेपालले सिक्नुपर्ने तर्क। नेपाल र अफ्रिकी राष्ट्र घानाबीच कूटनीतिक सम्बन्ध स्थापना। नेपालको कूटनीतिक सम्बन्ध स्थापना भएका मुलुकको सङ्ख्या 168 पुग्यो। नेपाल भ्रमण वर्ष 2020 नजिकिँदै जाँदा पर्यटकीय गन्तव्यहरूमा तयारी सुरु। चिया बगानले मनमोहक इलामको पानीटार नयाँ गन्तव्य बन्यो। जलवायु परिवर्तनको असरसँगै देशका विभिन्न स्थानमा पानीको मुहान सुक्न थाल्यो। सल्यानको शारदा नगरपालिकाको 2वटा वडामा खानेपानीको अभाव। बुधबार नेपाली बजारमा सुनको मूल्य 1000 रुपियाँले घट्यो। छापावाल सुन तोलाको 71,000 रुपियाँमा कारोबार। दशैं नजिकिँदै जाँदा सेयर बजारमा लगानीकर्ताको चहलपहल घट्यो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो। नेपाल क्रिकेट सङ्घको निर्वाचन शुक्रबारबाट। पुरानै अनुहार प्रतिस्पर्धामा नेपाली क्रिकेटले गुमाएको स्वाधीनता फर्काउने विश्वास। फ्रेन्च लिग वानमा साबिक विजेता पिएफसी रिम्ससँग 2-0 गोलले पराजित। घरेलु मैदानमा 16 महिनापछि पहिलो हार। र अमेरिका र युक्रेनका राष्ट्रपतिबीच भएको टेलिफोन वार्ता सार्वजनिक। पूर्व अमेरिकी उपराष्ट्रपति जो बाइडेनका छोराको भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न ट्रम्पको आग्रह।
अब एउटा रोचक प्रसङ्ग। मृत्युपछि अधिकांश मानिस शोकमा हुने गर्छन्। उनीहरू रुनेदेखि मृतकलाई सम्झने गर्छन्। तर चीनमा भने अचम्मको परम्परा छ, जहाँ मृतकको अन्त्येष्टिका बेला परिवार नाचगान गर्ने गर्दछन्। यो हेर्नुहोस्।
चीनमा एउटा यस्तो गाउँ छ जहाँ मृतकको अन्त्येष्टिको बेला उसका परिवारहरू नाचगान गर्दछन् अनि त्यस क्रममा अश्लील नाच पनि देखाइन्छ। चीनका कतिपय ग्रामीण इलाकामा अन्तिम संस्कारको बेला युवतीहरूको अश्लील नाचको आयोजना गर्ने परम्परा छ। सदियौंदेखि चलिरहेको यो परम्पराले समयसँग आधुनिक रूप पनि पाएको छ। महिलाहरूले आफ्नो पतिको मृत्युसँगै नग्न नर्तकीहरू बोलाउँछन्। ती नर्तकीहरूले नग्न नाच मात्र होइन, रोएको नाटक पनि देखाउँछन्। अन्त्येष्टिका क्रममा अश्लील नाच देखाउने यो परम्पराका पछाडि एउटा अनौठो तर्क छ। अन्त्येष्टिका अश्लील नाच देखाउनु मृतकलाई शानदार तथा अन्तिम विदाईको उपहार भएको विश्वास गरिन्छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट सम्झना भुजेलको रिपोर्ट।
अब प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। कार्य सम्पादन सम्झौतामा उल्लेख गरिएका जिम्मेवारी कार्यान्वयनमा लैजान सबै मन्त्रालयलाई प्रधानमन्त्रीको निर्देशन। नीतिगत समस्याबारे मन्त्रीहरूको गुनासो।
मन्त्रीहरूको जिम्मेवारीलाई जति सक्यो छिटो तदारुकताका साथ कार्यान्वयन गर्ने।
मंसिर 14 गते हुने उपनिर्वाचनका लागि दलहरूलाई निर्वाचन आयोगद्वारा चुनाव चिन्ह प्रदान। दर्ता भएका 21 दलले पाए चुनाव चिन्ह।
ट्राफिक लाइटका लागि वार्षिक 1 करोड रुपैयाँ भन्दा बढी बजेट विनियोजन। काठमाडौँ लगायत ठूला सहरमा नै छैनन् ट्राफिक लाइट।
ट्राफिकहरूको डिमान्ड अनुसार चाहिँ हाम्रो चोकहरू चाहिँ 200 वटा भन्दा नि बढी छ अहिले।
स्रोत सुक्न थालेपछि सल्यानको शारदा नगरपालिकामा खानेपानीको हाहाकार। खानेपानीको गुरु योजना बनाइसकेको स्थानीय पालिकाको दावी।
तारा भयो पानी, अब पानी आयो खायौँ हामीले यतानु।
र नेपाल क्रिकेट संघको निर्वाचन शुक्रबारबाट पुरानै अनुहार प्रतिस्पर्धामा नेपाली क्रिकेटले गुमाएको स्वाधीनता फर्काउने विश्वास।
त्यो सिस्टम डेभलप गर्नुको लागि इलेक्सन is important र प्रपर मान्छे आउनु पर्यो।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, भाइबर वा इमेलबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।